सुन्नुहोस् है, अब विशेष गरी यो सरकारी कर्मचारीहरूलाई है, अहिले के छ भन्दाखेरि सबैभन्दा तकलिफको कुरा, सबैभन्दा कठिनाइको कुरा, घरमा नानी हेर्ने पाउँदैनन्। पहिला पहिला त पाउँथे, त्यो पनि अहिले पाउँदैनन्। सुन्नुहोस् है, ड्युटी जोइन गर्नु पर्यो, वा आउनै पर्छ, फेरि कसले हेर्ने? अब त्यो पनि हुनसक्छ समस्या, कसले हेर्ने त नानी? लो हस्बेन्ड पनि नोकरीमा अनि वाइफ पनि नोकरी। त्यसले गर्दाखेरि हामी सोच्दैछौँ अब हामी एक वर्ष त मेटर्निटी लिभ भइहाल्यो, अझै एक वर्षको लागि सरकारबाट नै उहाँकै घरमा जो इम्प्लोइ है ड्युटी जोइन गरेपछि उहाँकै घरमा हामी चाइल्ड केयर भनेर एकजना एसिस्टेन्टलाई नानी हेर्नु पठाउने कार्यक्रम पनि हामी गर्छौँ। अब त्यति पनि नभएर अझै हामी प्रोत्साहन दिउँ भनेर हिजो चाहिँ हामीले सरकारी कर्मचारीहरूलाई जसको पनि एकदेखि दुईजना नानी हुन्छ एउटा इन्क्रिमेन्ट, अनि दुईटादेखि तिनवटा भयो भने तपाईँ डबल इन्क्रिमेन्ट दिने भनेर हामीले घोषणा गरेका छौँ। पनि हामीले 2 वर्ष 8 महिनाभित्रमा हेर्नुहोस् त स्वास्थ्यको क्षेत्रमा हामीले के के गरौँ, शिक्षाको क्षेत्रमा के के गरौँ, अनि सरकारी कर्मचारीहरूलाई के के गरौँ। तपाईँहरूले एक एक मैले भन्यो भने आज 2 घन्टा 3 घन्टा लाग्ला। आज हेर्नुहोस् त आउने बित्तिकै पूर्व सरकारले रोकेर राखेको है एरियर हामीले एकै तालमा त्यो 1000 पहिलो बजेटमा राखेर हाम्रो सरकारी कर्मचारीहरूलाई हामीले एकै तालमा एरियर भुक्तान गरिदियौँ। हामीलाई 1000 करोड लाग्यो त्यति बेला। त्यसपछि हेर्नुहोस् त आज है तपाईँको शिक्षक शिक्षिका जो चाहिँ एडकमा काम गर्ने 20 वर्ष 22 वर्ष भएकाहरू पनि रेगुलर भएका थिएनन्, तर हामीले 621 जना त हामीले रेगुलर गऱ्यौँ। अनि त्यसपछि अझै 300 जना जसको चाहिँ डिग्रीमा उहाँहरूको जो चाहिँ हुनुपर्ने क्राइटेरिया कतिजनाको पुगेको थिएन, उहाँहरूलाई पनि हामीले कन्सिडर गरेर अझै 300 जना रेगुलर हुँदैछ, जसमा जुनभित्र चाहिँ ल्याङ्ग्वेज टिचरहरू पर्छ, जसले नेपाली या तामाङ या विभिन्न टिचरहरू जो चाहिँ पहिल्यैदेखि गरेको तर उहाँको क्राइटेरिया फुलफिल हुँदैन, कतिले बिएड गरेको छैन, कसैले टेट गरेको छैन, कसैले डिएलएड गरेको छैन, तर पनि उहाँहरूलाई पनि बोलाएर हामीले रेगुलर गर्ने काम गऱ्यौँ। अनि सँगसँगै हाम्रो एमआरमा गर्ने जो पनि आज प्राइभेट सेक्टरमा जो पनि फार्मास्युटिकल कम्पनीमा जो पनि हाइड्रोमा गर्ने जति पनि लेबरहरू छ त्यसको लागि पहिला त 10,000 थियो, 9,000 थियो, 8,000 थियो। हामीले है मिनिमम वेजेस एक्ट बनाएर कानुन बनाएर आज प्रत्येक फार्मेसीमा काम गर्नेहरूले 15,000 रुपियाँ पर मन्थ पाउँछ। आज सन फार्मामा काम गर्नेले 15,000 पाउँछ, पहिला 10,000 पाउँथ्यो, 5,000 हामीले बढाउने काम गऱ्यौँ। अनि त्यो भित्र पनि हाम्रो जति पनि सिक्किम राज्य सरकारको अधीनस्थ जो चाहिँ लेबरहरू, जो चाहिँ मजदुरहरू रेगुलर हुन सक्दैन उहाँहरू, जस्तै रोड एन्ड ब्रिजेसभित्र गर्ने काम गर्ने मजदुरहरू, रोडमा काम गर्ने हाम्रो मजदुर दाजुहरू उहाँहरू रेगुलर हुँदैनन्, किनभने उहाँहरू रेगुलर हुन चाहँदैनन्। किनभने रेगुलर हुनुसाथ रिटायर भइहाल्छ, किनभने रेगुलरको त रुल छ 58 वर्ष हो हाम्रो रिटायरमेन्ट एज। अन्त 58 वर्ष, 60, 65, 70 वर्ष, 80 वर्ष पुग्ने पनि हाम्रो बाउहरू रोडमा काम गर्छ, उहाँलाई रेगुलर गर्यो, बिहान रेगुलरको अर्डर दिनु पर्यो, बेलुका रिटायरमेन्टको अर्डर दिनु पर्यो। त्यसले गर्दा उहाँहरू रेगुलर हुन सक्दैनन् भने उहाँलाई पनि छानबिन गर्नका लागि एउटा कमिटी बनाएको छ र छानबिन कमिटीले जब बुझाएपछि, रिपोर्ट बुझाएपछि उहाँहरूको पनि 15,000 रुपियाँ हुन्छ नि, 15,000 महिनामा उहाँले पाउँछ है। तर रेगुलर जो हुन्छ उता रेगुलर हुने हो, उहाँहरूले पाउँदैनन्, रेगुलर हुने पाउँदैनन्। अनि सरकारी कर्मचारीहरूले आज एउटा 2004देखि 5देखि एपोइन्टमेन्ट भएकाहरूले के सोच्दै थियो, हाम्रो त पेन्सन छैन, हाम्रो त पेन्सन लेस हो, हामी पेन्सन पाउँदैन, हामी जिपिएफ छैन, हामी त सिपिएफमा हो भन्दै थियो। त्यसको लागि पनि हाम्रो पुरानो पेन्सन नीतिलाई रिस्टोर गर्नका लागि, फेरि फर्काइ ल्याउनका लागि हामीले कमिटी बनाएको छौँ र हामी पुरानो पेन्सन नीतिलाई पनि हामी सिक्किममा लागू गर्छौँ है। धेरैवटा राज्यले गरेको छ, यो पनि छ। अनि अर्को खुसीको हिजो अस्ति मैले अस्तिको दिन तपाईँको 18, 17 तारिकको दिन होला, मैले अस्तिको दिन तपाईँको मैले नाथाङ माचङको गुम्बाको शिलान्यास कार्यक्रम मैले एउटा उद्घाटन गरेको थिएँ, मैले एउटा एनाउन्समेन्ट गरेको थियो। विशेष गरेर तपाईँको हाम्रो जो चाहिँ सिक्किमको अहिले है तपाईँको अलिक चिन्ता गर्नुपर्ने कुरा है, हामीले सोच्नुपर्ने कुरा चाहिँ हाम्रो फर्टिलिटी रेट, हाम्रो जन्म दर एकदमै घटेर गयो, एकदमै घटेर गयो। भन्नुको मतलब बिलो 1 पुग्यो अहिले, बिलो 1, 1 पनि छैन, बिलो 1 छ। भन्नुको मतलब 5जना आमाहरू।
एकजना नानी जन्मिन्छन्। अहिलेको एभरेजमा हेऱ्यो भने 5जना आमाले भन्नु पर्यो एकजना नानी जन्मिन्छ। भनेपछि पछि यसको तपाईँको एफेक्ट चाहिँ 20-25 वर्ष बादमा हाम्रो जुन चाहिँ जनसङ्ख्या छ पुरा घट्छ। त्यसले गर्दाखेरि हामीले यसलाई मध्यनजर राखेर हामीले सरकारले पहिल्यैदेखि काम गर्नु सुरु गर्यो। जस्तो प्रकारले मेटर्निटी लिभ सबै सरकारी कर्मचारीहरूलाई हामीले एक वर्ष गऱ्यौँ, एक वर्ष हामीले गऱ्यौँ। सबै कर्मचारी चाहे रेगुलर होस्, चाहे एडोकमा होस्, चाहे एमआर होस्, सबैलाई एक वर्ष गऱ्यौँ। त्यसपछि जो पनि सिक्किममा सन्तान हुन नसक्ने जो पनि छ है, उहाँहरूको लागि पनि हामीले आइभीएफ प्रोग्राम गरेर प्रत्येक कर्मचारीलाई 3 लाख अनि जो चाहिँ गैर है नोकरीदारलाई पनि हामीले 3 लाख चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किमबाट हामीले 3-3 लाख रुपियाँ हामीले दिनु सुरु गर्यौँ, ताकि उहाँहरू पनि सन्तानको धनी होस् भनेर। अहिलेसम्म जम्मा 38 जनाले एप्लाई गरेको रहेछ, 38 जनाले त्यसको सुविधा लिइसकेको छ। त्यसमा 7 या 8 जना एकदम पूर्ण रूपले उहाँहरूको सन्तान भएको छ। भने हामी कसरी हुन्छ हाम्रो सन्तान होस् भन्ने हो, हामी हर जग्गाले हेरेर काम गर्दैछौँ। अब त्यति पनि नभएर अझै हामी प्रोत्साहन दिउँ भनेर हिजो चाहिँ हामीले सरकारी कर्मचारीहरूलाई जसको पनि 1देखि 2 जना नानी हुन्छ एउटा इन्क्रिमेन्ट, अनि दुईटादेखि तिनवटा भने तपाईँ डबल इन्क्रिमेन्ट दिने भनेर हामीले घोषणा गरेका छौँ। र भोलि हाम्रो 21 तारिक क्याबिनेटमा हामी पास गर्दैछौँ। यो पुरा पेपरमा आयो, नेसनल लेभलमा पुरा छायो, पुरा नेसनल लेभलमा यो पुरा भाइरल नै भयो। र मलाई है तपाईँको दिल्लीबाट पनि फोन आयो, के हो भने हाम्रो यो कारणले गर्दा हो। अनि यो जुन खालके जुन छ, यो जुन चाहिँ तपाईँको यो फर्टिलिटी घट्ने क्रम चाहिँ प्रायः जसो अरू ठाउँमा पनि रहेछ, तर उहाँले डिसिसन लिएको थिएन, हामीले डिसिसन लियो। अनि यति मात्रै होइन, सुन्नुहोस् है, अब विशेष गरी यो सरकारी कर्मचारीहरूलाई है अहिले के छ भन्दाखेरि सबैभन्दा तकलिफको कुरा, सबैभन्दा कठिनाइको कुरा, घरमा नानी हेर्ने पाउँदैनन्। पहिला पहिला त पाउँथे, त्यो पनि अहिले पाउँदैनन् है। बाहिरबाट ल्याउने गर्थ्यो, त्यो पाउँदैन, किनभने अहिले चाइल्ड प्रोटेक्सन एक्ट छ, सुन्नुहोस् है, त्यसले गर्दा पाउँदैन उहाँहरू, इलिगल हो कुरा। सिक्किमबाट पनि धेरैजना त्यस्तो खालके भए पनि धेरैजना लगे पनि बाहिर, अहिले पाउँदैन। आफ्नो आफ्नो एसोसिएसनले है तपाईँको उहाँहरूले आफ्नो आफ्नो कडा कानुन लगाएर बाहिर काम गर्नु पठाउँदैन, नानी हेर्नु पठाउँदैन। अनि त्यसको कारणले पनि होला। अब के हो, सन्तान बनाऊ भन्दाखेरि पनि नानी हेर्ने पाइँदैन, दुःख पाउँछ होला भन्ने भयो। अब एक वर्ष मेटर्निटी लिभ त पाइहाल्यो, अब त्यहाँदेखि के गर्ने? एकै वर्षमा त स्कुल जाँदैन नानीहरू, एकै वर्षमा त जति पनि कर्मचारी त ड्युटी जोइन गर्नु पर्यो। आफ्टर 1 इयर मेटर्निटी लिभ पाएपछि त उसले ड्युटी जोइन गर्नु पर्यो। सुन्नुहोस् है, ड्युटी जोइन गर्नु पर्यो, ऊ आउनै पर्छ। फेरि कसले हेर्ने? अब त्यो पनि हुनसक्छ समस्या, कसले हेर्ने त नानी? लो हस्बेन्ड पनि नोकरीमा अनि वाइफ पनि नोकरी। त्यसले गर्दाखेरि हामी सोच्दैछौँ अब हामी एक वर्ष त मेटर्निटी लिभ भइहाल्यो, अझै एक वर्षको लागि सरकारबाट नै उहाँकै घरमा जो इम्प्लोइ है ड्युटी जोइन गरेपछि उहाँकै घरमा हामी चाइल्ड केयर भनेर एकजना एसिस्टेन्टलाई नानी हेर्नु पठाउने कार्यक्रम पनि हामी गर्छौँ। सुन्नुहोस् है, योभन्दा बढी सुविधा केही पनि हुन सक्दैन। अनि यसको लागि मैले हिजो मात्रै मिटिङ गरेँ चिफ सेक्रेटरीसँग। अब नानी हेर्नको लागि जवानलाई दिउँ भन्दा त भएन है, जवान यङलाई दियो भने भएन, भरे मोबाइल खेलाउला के खेलाउला, कता होला के होला, उसको पनि कनेक्सन होला। त्यसले गर्दा मैले भनेको छु यो चाहिँ है हाम्रो चाइल्ड केयर जो चाहिँ नानी हेर्ने चाहिँ बरु जो पनि छ दुःख पाएको रिल्याक्सेसन, रुल रिल्याक्सेसन गर्नुपर्छ। नोकरीमा लगाउनको लागि 40 हो, 40देखि उता पाउँदैन। यो 40देखि नागेकाहरूलाई जो चाहिँ विधुहीहरू छ, जो चाहिँ घरमा कोही पनि छैन अनि गरिबहरूलाई दिउँ। अब ऊ एउटा गभर्मेन्ट इम्प्लोइ जस्तो भएर 10,000, तर हामीले सोचेको थियो पहिला चाहिँ अफिस अफिसमा नै खोलौँ, चाइल्ड केयर युनिट खोलौँ, जस्तै सेक्रेटरीमा पनि खोलौँ है, बिडिओ अफिसमा खोलौँ, सब डिभिजन अफिसमा खोलौँ, कहीँ खोलौँ भने त्यसो गर्दा हाम्रो अलिक खर्च हुने भयो। बरु किन खोल्ने, हामी एक एकजना घरमा पठाइदिउँ है। फलानाले एक वर्ष मेटर्निटी लिभ लिएर जोइन गर्यो, उसको घरमा ठ्याक्क पुगिहाल्छ काम गर्ने नानी हेर्ने है। तर उसलाई खालि नानीको पनि याद गर्छ, उसले भाँडा धुनु लुगा धुनु लाउनु भएन, त्यो चाहिँ पाउँदैन। फेरि उसले पाएन, यो गर त्यो गर, सब्जी ल्याऊ, मेरो यो गर भन्नु पाउँदैन। खालि नानी हेर्नको लागि, चाइल्ड केयर गर्नको लागि हामी सरकारी कर्मचारीको पनि हामी पठाउने पक्का। अनि हामी पर्सिको दिन हाम्रो क्याबिनेट छ, यो क्याबिनेटमा हामी डिसिसन लियौँ भने योभन्दा बढी सुविधा चाहिँ कहाँ हुनसक्छ लु भन्नुहोस् त।
सबैलाई भन्नुहोस् त लो, सुविधा योभन्दा सुविधा हुन सक्दैन। अहिले हेर्नुहोस् त, जनताले भेट्नु परे म अरू ठाउँ किन भेट्ने, मेन्टोङ किन? म तपाईँहरूकै कन्स्टिट्युन्सीमा आएर 24 घन्टा भेटिदिन्छु। अस्ति म झन्डै झन्डै रिनोकमा त झन्डै 24 घन्टा भयो। बिहान 9 बजीदेखि भेटेको, बिहान है अगाडिको दिन 9 बजी पार्टीको झन्डा। तर आज तपाईँले सबै हामी सरकारै सबै जातीय सङ्गठनको पर्वहरूमा हामी जान्छौँ। हामी लोसुङमा जान्छौँ, नामसुङमा जान्छौँ, तमु लोछारमा जान्छौँ, हामी खसहरूको पर्वमा हामी जान्छौँ, विभिन्न पर्वहरू चासोक तोङनाङमा जान्छौँ। हर एक जातीय सङ्गठनको पर्व या जात जातको पर्वहरूमा हामी जान्छौँ। सरकारै सबै मुख्यमन्त्री, विधानसभा अध्यक्ष, उपाध्यक्ष, मन्त्रीगण, विधायक सबै जान्छौँ। तर हामीले कहिले पनि यो पर्वको कार्यक्रममा आउँदा, यो जातीय पर्वमा आउँदाखेरि तपाईँहरूले चाहिँ पार्टीको झन्डा लगाएर आउनुपर्छ भन्ने हामी कहिले पनि भनेको छैनौँ। र हामीले झन् सशक्त बनेको छौँ। कुनै पनि जातीय पर्वको कुनै पनि कार्यक्रममा आउँदाखेरि झन्डा लाउनु पर्दैन, किनभने कुनै पनि जात सङ्गठन भनेको कुनै पार्टीको हुँदैन, कुनै पनि पार्टीको हुँदैन। हुनसक्छ त्यो जातीय सङ्गठनभित्र पर्ने कोही पनि सदस्य हुनसक्छ, कुनै कुनै पार्टीको हुनसक्छ, उसले कुनै पार्टी मन पराउन सक्छ, तर कुनै पनि सङ्गठन जातीय सङ्गठनलाई नै पार्टीको कलङ्क लाउनु हुँदैन भन्ने हाम्रो उद्देश्य हो। र वर्तमान सरकारले यस्तो खालको एउटा पारदर्शी नीति अपनाएर हामी काम गर्दैछौँ। सबैभन्दा ठुलो उदाहरण त तपाईँहरूले हिजो अस्ति गएको पञ्चायत चुनावमा देख्नुभयो। र हामीलाई पनि यदि पञ्चायत चुनाव पार्टी बेसमा गरेको भए त हामीलाई पनि फाइदा हुन्थ्यो होला, पार्टीलाई फाइदा हुन्थ्यो अवश्य पनि, तर होइन, पार्टीलाई फाइदा भन्दा पनि ज्यादा सिक्किमे जनतालाई फाइदा हुनुपर्छ भन्ने विचारलाई लिएर हामीले सरकार आउने बित्तिकै पञ्चायत चुनाव, नगर पञ्चायतको चुनाव सबै नै पार्टी बेसमा होइन, स्वतन्त्र रूपमा चुनाव गर्नुपर्छ भनेर हामीले निर्णय लिएर सिक्किम विधानसभामा पास गरेर कानुन बनाएर हामीले यसपालि नगर पञ्चायतको चुनाव अनि तपाईँको पञ्चायत चुनाव, जिल्ला पञ्चायतको चुनाव स्वतन्त्र उम्मेदवारको रूपमा हामीले चुनाव गऱ्यौँ। यसबाट धेरैवटा फाइदा भयो। गाउँले चाहेको उम्मेदवार उहाँले पाउन सक्यो, पार्टीको दबाव भएन, कुनै पनि पार्टीको चिनुमा उहाँले उठ्नु परेन, इन्डिपेन्डेन्ट रूपमा उहाँहरू उठेर आज पञ्चायत बनेका छन्। जो पनि पञ्चायत बने उहाँहरू गाउँले छानेका, मन परेका उहाँलाई लिएर गाउँको लागि उहाँले छान्नु भएको छ। ती तमाम पञ्चायतहरूलाई म सरकारको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। हेर्नुहोस्, कुनै पनि जिल्ला पञ्चायतको इलेक्सनमा एउटा जिल्ला टेरिटोरीबाट 10 जना, 20 जना, 10-12 जनासम्म पनि क्यान्डिडेट भयो। तर पहिला त पार्टी बेसमा हुँदाखेरि त पार्टीको एगेन्स्टमा को उठ्ने? मन परेन भने पनि लगाउनै पर्ने भोट, मन परेन र पनि लाउनै पर्ने। तर यसपालि मन परेन भने पनि है, मन परेन भनेदेखि भोट लगाएन, जो मन पर्ने क्यान्डिडेट थियो, उम्मेदवार थियो, उसलाई जिताएर आज पठाए। भनेदेखि यो प्रकारले हामीले एउटा स्वतन्त्र रूपमा कुन कुन कुरामा हामीले स्वातन्त्र्य दिनुपर्ने, पारदर्शी दिनुपर्ने काम वर्तमान सरकारले गरेको छ। अनि तपाईँलाई थाहा छ, हामीले कुनै पनि जात जातिको सङ्गठनलाई हामीले छुटाएको छैनौँ र जति पनि जातीय सङ्गठनहरूको भवनहरू बनेको थिएन, जति पनि जातीय सङ्गठनको भवनहरू निर्माण हुन सकेको थिएन, ती भवनहरूको निर्माण गर्ने काम हामीले गरेका छौँ। पूर्व सरकारमा थालेको भवनहरूको जति पनि भुक्तानहरू, बिल पेमेन्ट वर्तमान सरकारले गरेको छ। हो, पूर्व सरकारले गरेको छ। जस्तै तामाङ भवन सिहरीमा बनिँदैछ, म पूर्व सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। तर निर्माण गरेको जति पनि धनराशि छ, पेमेन्ट छ, बिल छ, त्यो अहिले वर्तमान सरकारले गर्दैछ। पहिला सुरु मात्रै गर्यो तर बिल कहिले पनि भुक्तान गरेन। आज हेर्नुहोस् त, गुरुङको भवन बनेको थिएन, रोदी घर बनेको थिएन। हामी सरकारमा आएपछि रोदी घर गान्तोकको आरिथाङमा अनि नामथाङमा पनि हामी निर्माण गर्दैछौँ। त्यस प्रकारले खस जातिलाई त झन् साइड एलाइनमेन्ट धरी पनि दिएको थिएन, उहाँलाई त जमिन धरी पनि दिएको थिएन। अनि वर्तमान सरकार आएर गान्तोकको मुटुमा, हाम्रो गान्तोकको सिक्किमको राजधानी गान्तोकको मुटुमा है चिल्ड्रेन पार्कमा हामीले खस एसोसिएसनलाई, खस जातिहरूलाई हामीले भवन निर्माण गर्ने हामी जमिन दिएका छौँ। र जति पनि भइरहेको, जति पनि बनेको कामहरूलाई पुरा गर्नु अनि नबनेका जातिहरूको सङ्गठन, जुन जुन जातिहरूको भवनहरू बनेको छैन त्यो जातिहरूको भवन बनाउने काम प्राय प्राय जस्तो हामीले थालेको छौँ। के भन्छ भने हामी सबै बराबरमा एकै नासमा एउटै प्रकारले सबैले अधिकार पाउनुपर्छ, जुन जुन अधिकार पाउनुपर्छ त्योहरू हामीले गऱ्यौँ। र पहिलाको सरकारमा एकपल्ट तामाङ मतलब भाषाको टिचरहरू, जस्तै तामाङ भाषाको टिचर, गुरुङ भाषाको टिचर, राई भाषाको टिचर, मगर भाषाको टिचर कम्ती मात्रामा विद्यार्थी नानी भए तापनि, नानीहरू भए तापनि उहाँहरू कम्ती शिक्षक शिक्षिका थिए। तर हामीले यसपालि जति पनि भ्याकेन्सी थियो, कुन कुन जातिको कुन कुन स्कुलमा नानीहरू या इनरोलमेन्ट छ त्यसलाई मध्यनजर राखेर हामीले सबै जातीय, सबै भाषा है जातीय भाषाहरू पढाउने टिचरहरू हामीले एपोइन्ट गरेका छौँ। जस्तै गुरुङ जातिको जहाँ जहाँ पनि भ्याकेन्सी थियो गुरुङ जातिको टिचरहरू हामीले एपोइन्ट गऱ्यौँ। राई जातिको जहाँ जहाँ पनि पढ्ने इनरोलमेन्ट भएको नानीहरू थियो त्यहाँ हामीले एपोइन्टमेन्ट गऱ्यौँ। र सबै भोटिया, लेप्चा, लिम्बू, राई, गुरुङ, मगर, प्रधान जति पनि तामाङ सबै जहाँ जहाँ पनि एपोइन्टमेन्ट गर्नुपर्ने, जहाँ जहाँ उहाँहरूको बहुसङ्ख्यक छ, जहाँ जहाँ उहाँहरूको इनरोलमेन्ट छ, त्यो इनरोलमेन्टलाई ध्यानमा राखेर हामीले एपोइन्टमेन्ट गर्ने काम गऱ्यौँ। र उहाँहरूले एपोइन्टमेन्ट पनि एडहकमा होइन, प्रोबेसनरमा। एडहक भनेको चाहिँ कहिले पनि निकाल्न सक्छ, तर प्रोबेसनको रूपमा एज ए रेगुलर टिचरको रूपमा हामीले उहाँहरूलाई एपोइन्टमेन्ट दिएको छौँ। त्यसो हुँदाखेरि भाषा पढ्न चाहने विद्यार्थी नानीहरूले, आफ्नो भाषा मन पराउने विद्यार्थी नानीहरूले उहाँहरूले आफ्नो भाषा पढ्न सक्छन्। तर म आज तपाईँलाई एउटा है कुरा आह्वान गर्न पर्यो। हामीले भाषाको शिक्षक शिक्षिका नियुक्ति दिएका छौँ, त्यो स्कुलमा इनरोलमेन्ट पनि छ स्टुडेन्ट छ इनरोलमेन्ट, कुनै पनि जस्तै तामाङको इनरोलमेन्ट होला, राईको इनरोलमेन्ट होला, अनि त्यो हेरेर हामीले शिक्षक शिक्षिकाको नियुक्ति दिएको छौँ। तर प्राय जस्तो अहिलेको वर्तमान नानीहरूले, अहिलेको नानीहरूले, स्टुडेन्टहरूले आफ्नो भाषा पढ्न मान्दैन। जस्तै एउटा उदाहरण, बृहस्पति परसाई सिनियर सेकेन्डरी स्कुलमा राई स्टुडेन्ट, राई विद्यार्थीहरूको इनरोलमेन्ट छ, यानि राई विद्यार्थीहरूको इनरोलमेन्ट छ, त्यो हेरेर हामीले राई भाषा पढाउने शिक्षकलाई हामीले एपोइन्टमेन्ट गऱ्यौँ। तर आज पढ्ने कोही पनि छैन, उहाँहरू पढ्न मान्दैनन्। त्यसो हुँदाखेरि हामीले सरकारले भाषाको टिचर एपोइन्टमेन्ट गर्नु त बेकार भयो। त्यसले गर्दा म तपाईँहरूलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँहरूले जति सक्दो आफ्नो भाषा एउटा एडिसनल भाषाको रूपमा पढाउने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। तपाईँहरूले प्रोत्साहन गर्नुहोस्, आमा बाउले पनि प्रोत्साहन गर्नुहोस्, आफ्नो भाषा सिक्नुपर्छ, पढ्नुपर्छ, आफ्नो वेशभूषालाई संरक्षण गर्नुपर्छ, आफ्नो रीतिथितिलाई संरक्षण गर्नुपर्छ। र हाम्रो जति पनि छ, आज तामाङ जातिकै कुरा गर्नु पर्यो भने आज हेर्नुहोस्, पहिला पहिला तामाङ जातिको सबैभन्दा मूल चाहिने है तपाईँको बिहा बटुलमा चाहिने, विभिन्न मुख्य कामहरूमा चाहिने ताम्बा, आज ताम्बालाई हेर्नु हो भने आज ताम्बा हराएर गयो, ताम्बा छैन। आज सोरेङ पश्चिम सिक्किमको कुरा गर्नु पर्यो भनेदेखि एकैजना सर हुनुहुन्थ्यो है, प्रेम तासी तामाङज्यू हुनुहुन्थ्यो, उहाँ टिचर हुनुहुन्थ्यो, तर उहाँ पनि आज बिमारी भएर।
तंत्र मंत्र के बादशाह, भारत के जाने माने सर्वश्रेष्ठ
गुरु खान बंगाली।
मिलेगा हर समस्या का समाधान गारंटी के साथ।
पहले तो मेरा व्यापार ठीक ठाक चल रहा था, मगर पिछले एक साल से इतना घाटा लगा, मेरा मकान, दुकान, फैक्ट्री सब बिकने की नौबत आ गई। तब मैं बाबा जी से मिला, चमत्कार ही कहूँगा, 2 महीने के अंदर अंदर काया पलट हो गई और आज मेरा व्यापार पहले से बहुत बेहतर है।
मेरा अफेयर एक लड़के के साथ था जो मेरे ऑफिस में ही था। हम शादी करना चाहते थे पर उनके घर वाले मान नहीं रहे थे। मैं बाबा जी की शरण में आई। एक महीने में ही उनके घर वाले मान भी गए और हमारी शादी भी हो गई।
मेहनत और ईमानदारी के बावजूद पिछले 3 सालों से मैं एक ही पोस्ट पर काम कर रहा था। फिर मैं बाबा जी से मिला और झट से मेरा प्रमोशन हो गया। आज मैं सेल्स मैनेजर हूँ।
मेरी बेटी की शादी के लिए बहुत से रिश्ते आते थे, पर कोई ना कोई अड़चन पड़ जाती थी। इसी वजह से मेरा पूरा परिवार बहुत परेशान था। बाबा जी की दुआओं से आज मेरी बेटी एक बड़े घर की बहू बनी।
भटको चाहे जहां, काम होगा सिर्फ यहाँ। ग्रह कलेश, कर्ज मुक्ति, प्रेम विवाह, जादू टोना, पति पत्नी में अनबन, सौतन या दुश्मन से छुटकारा, विदेश यात्रा में रुकावट, फिल्मों में प्रवेश और कोर्ट कचहरी जैसी समस्याओं का समाधान।
गुरु खान बंगाली, 3 घंटे में पाएं घर बैठे समाधान। अभी फोन करें गुरु खान बंगाली।